यस्तो खुसी हुँदो रहेछ कि तपाईँलाई सम्झिन आफै नै आज आकाशमा उडे जस्तो महसुस भइरहेछ। आइपुग्यो है नेपालगञ्ज दोस्रोचोटि। त्यस्तै रहेछ, पहिला त्यहाँ ओर्लेको थिएँ म पहिला, अहिले चाहिँ त्यहाँ ओर्ल्यो। त्यस्तै हो। अब कति बज्यो? 1 बजेछ। पहिला राति आएको थिएँ, आज चाहिँ दिउँसो आइपुगेँ म। ओठ सुकेर मेरो हावाले नि। आज मैले एक थोपा केही खाएको छुइनँ हौ आम्मा, किनभने मलाई भमिट आउँछ भनेर कि। ल ठिक छ, अब म नास्ता गर्नु पर्ला। त्यो देखिरहेछ नि त्यो चाहिँ नेपालगञ्जको मेन चोक हो। अस्ति 6 महिना अगाडि आउँदाखेरि नेपालगञ्ज अलिकति चेन्ज भयो जस्तो लाग्यो मलाई चाहिँ। किनभने त्यो अघि म गएको पार्कमा 6 महिना अगाडि केही थिएन, अहिले त्यहाँ त आम्मा के बनाएछ बनाएछ। त्यही भएर कति छिटो विकास भयो क्या। त्यो यो त मैले चितवनमै गरेको थिएँ, त्यही भएर गइनँ, तर हेर्नु चाहिँ हेरेँ। एक दुईवटा रमाइलो रमाइलो ठाउँहरू त्यहाँ खेल्ने ठाउँहरू रहेछ, बच्चाहरूलाई भुल्यो नि। त्यही हो मेन चोक, पसलले पसल के गर्नु। त्यो साइड पनि अस्ति म गएको थिएँ, त्यहाँ चाहिँ होटलहरूदेखि लिएर के के हुन्थ्यो क्या। मेन चोक यो त्रिभुवन राजा भन्थ्यो हो कि क्या अब। त्यही हो, एकछिन तलसम्म गयो हेरौँ होइन। यहाँ बाटो क्रस गरेर पारी जाउँ, पारीबाट उता जाउँ हौँ एकचोटि। ए होटलै होटल, नेपालगञ्ज यस्तै हो, सबैतिर व्यस्तै व्यस्तै। त्यहाँबाट क्रस गरेर पारी जाउँ। सुर्खेतबाट यहाँ 3 घन्टामा ल्याउँदो रहेछ। अनि यहाँबाट चाहिँ अब यता इन्डिया जानु चाहिँ सबसे छिटो, फेरि यहाँ लखनऊ हुन्छ नि त्यसलाई। फेरि मेरो टिकट पनि बुझ्नु पर्ने छ, त्यहाँ नाइट बस्ला त्यसो त्यहाँ गएर बुझौँ क्या एकचोटि। पशुहरू हेर्नु न बाटैभरि छ। राति यो बत्तीहरू यस्तो दामी बल्छ कि अहिले म तपाईँलाई रातिको भ्यू पनि देखाउँला नि। मासु पाक्दैछ, मासु पारी जानुपर्छ काठमाडौँ जानु रेडी। नेपालगञ्ज हरिद्वार उत्तराखण्ड, ए इन्डियाको रहेछ।